अहिले यतिखेर देख्दै हुनुहुन्छ यो पाँचथर जिल्लाको चाहिँ फिदिम बजार। आउनुहोस्, अब हामी सँगै फिदिम बजार एकपल्ट घुमौँ। कुमार लामा भ्लगको तर्फबाट यहाँहरू सबैजनालाई नमस्ते एन्ड फ्याफुल्ला। अनि सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाका साथ सदा झैँ कुमार लामाको भ्लग आइसकेको छ र आज एकछिन यहाँ हामी अब फिदिम बजार जाँदैछौँ। फिदिम बजार परिक्रमा यहाँहरूलाई गराउनेछु र हामी अहिले पुगिसकेका छौँ फिदिम बजार। अब हामी जानुपर्ने तल्लो रुटमा, थोरै हामी जानकारी लिने
है।
तर हामी यता यो ओरको नयाँ बस पार्क जानै पर्ने भएकोले गर्दाखेरि हामी आज यहाँबाट चाहिँ छिर्दैछौँ। यो चाहिँ अहिले नयाँ बस पार्कमा छौँ हामी। अब यो नयाँ बस पार्कबाट चाहिँ जुन बजार हो, जुन बजार भित्री बजार चाहिँ अब हामी प्रवेश गर्नेछौँ फेरि। थोरै त्यहाँको लागि नै हामी अब यहाँबाट अलिकति यो नयाँ बस पार्क चाहिँ अलिकति अलग्गै बनाएको रहेछ है। त्यो भएकोले गर्दा अहिले हामी आफ्नो बजारको दृश्य यहाँहरूमाझ राख्नेछौँ। अहिले चाहिँ यतिखेर हामी यो फिदिम बजारको तल्लो लाइनबाट अथवा चाहिँ पुछार साइडबाट चाहिँ हामीले यहाँ छिरेको छौँ होइन, नयाँ बस पार्कबाट। यहाँको दृश्य हेर्नुहोस् कति राम्रो रहेछ है। यो त मजाले सजाएको रहेछ है। यहाँ यो ठाउँ फुलहरू चाहिँ रोपेर एकदम मजाले सजावट गरेको देखिन्छ। वातावरण पनि स्वच्छ देखिन्छ है। अहिले हामी लगभग चाहिँ 12 बजे समयको मध्याह्नतिर छौँ हामी र यहाँतिर पनि देख्न सक्नुहुन्छ, यहाँ पिपलको रुख पनि देख्न सक्नुहुन्छ। मजाले घाम लागेको बेलामा चाहिँ एकदम शीतलता अपनाका लागि पनि बस्न सकिने देखिन्छ भने। र यो फिदिम बजार चाहिँ अलिकति धेरै ठाउँमै ओगटेको ठाउँ देखिन्छ। यो भनेको धेरै क्षेत्रमा चाहिँ ओगटिएको बजार देख्न सकिन्छ। र यहाँ अहिले यतिखेर हामी फिदिम बजारको तल्लो छेउबाट चाहिँ हामीले परिक्रमा गरिरहेको छौँ। यो बजार सबैतिर एकदमै चाहिँ शान्त अनि सुन्दर र अनि सफा रहेको देखिन्छ र दुई लेनमा विभाजन गरेर मजाले फुलहरू रोपेको देखिन्छ यो बजार। र एकदम यो पहाडी इलाकामा ठुलो भूभागमा ओगटेको यो बजार ठुलो बजारको रूपमा देख्न सकिन्छ। र आउनुहोस् सबै यो बजारहरूको परिक्रमा गरौँ। अहिले चाहिँ यतिखेर देख्न सक्नुहुन्छ यो फिदिम बजार। अहिले फिदिम बजारको हामी मुख्य भागतिर नै छौँ, बिच बजार भागतिर छौँ है। यहाँनिर चोक रहेको छ अनि यो चोकबाट चाहिँ अब यो विभिन्न ठाउँहरूमा पनि जान सकिन्छ। यो तल्लो लाइन, माथिल्लो लाइन, भित्री होइन, ल देख्न सक्नुहुन्छ। ल अहिले यतिखेर चाहिँ देख्न सक्नुहुन्छ फेरि यो हामी अलिकति माथिल्लो बिच लाइनतिर आइसकेका छौँ र यो बजार चाहिँ एकदमै ठुलो देखिन्छ नि त साथीहरू, हेर्नुहोस् त। यो धेरै ठाउँमा चाहिँ अहिले यतिखेर देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम राम्रो दृश्य अनि सफा, फेरि बजार सफा बजारको रूपमा पनि देख्न सक्नुहुन्छ है सबै। र अब हामी फेरि अर्कोतिर फेरि जानेछौँ। ल हेर्नुहोस् त, जताततै बजारै बजार, जताततै है। अब ठुलो ठुलो यहाँ चाहिँ पसलहरू देख्न पनि सक्नुहुन्छ है। साथीहरू हेर्नुहोस् त, यो बजार कति धेरै ठुलो छ। यो यसो हेर्दाखेरि चाहिँ उपत्यका जस्तो देख्ने, जस्तो सबैतिर चाहिँ वरिपरि चाहिँ पहाडले घेरेको अनि बिचमा चाहिँ एकदम सम्म परेको भाग देख्न सकिन्छ है। यो एकदमै ठुलो भूभागमा चाहिँ छरिएको बजार छ होइन। यो एकदमै चाहिँ धेरै ठुलो, यो पहाडी इलाकामा सबैभन्दा ठुलो बजारको रूपमा देख्न सकिन्छ। फेरि बजारको बिच भागमा आइसकेका छौँ।
दिदी, यो बुद्ध मार्ग है।
अब हामी चाहिँ बुद्ध मार्गतिर, अर्को रुट हामीलाई चाहिँ बुद्ध मार्गतिर जानुपर्ने छ। यो रुट चाहिँ अब यहाँदेखि थोरै माथि भनेर हामीले चाहिँ जानकारी लिइसकेका छौँ। ल बहिनीहरूलाई, र अब हामी यो अझै थोरै माथि जाँदाखेरि चाहिँ हामी बुद्ध मार्गतिर जान्छौँ।
दिदी, यो सुन्तला कसरी?
यतिखेर चाहिँ यो छेउमा पसलमा चाहिँ सुन्तला एकदम राम्रो देखिसके पश्चात दिदीलाई हामीले सोधेका थियौँ, यो सुन्तला कसरी अनि यो कहाँ फलेको हो भनेर सोधेका थियौँ। र यो यहीँ स्थानीय ठाउँबाट नै उत्पादन भएको, तर चाहिँ थोरै दाम चाहिँ अलिक महँगो भएको कारणले गर्दाखेरि हामीले किन्न सकेनौँ।
बरु झापा सस्तो छ र यहाँ त।
यहाँ अलिक महँगो है। ल, यहाँ चाहिँ अलिकति ठाडो ठाडो बाटो रहेछ। यहाँ पनि देख्न सक्नुहुन्छ बजारी बजार, बजार खचाखच लागेको देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू त्यत्तिकै होइन, यो छुट्टी भइसकेको होला सायद। हामीलाई चाहिँ बुद्ध मार्गतिर जानुपर्ने भएकोले गर्दाखेरि हामी यहाँ बुद्ध मार्ग कता हो भनेर देख्दैछौँ। यहाँ बुद्ध चोक भनेर लेखेको ठाउँ चाहिँ देखियो, सायद हामीलाई लाग्छ यो नै हो बुद्ध मार्ग। ल, यो बुद्ध मार्ग पनि त्यतिकै भिडभाड रहेको देखिन्छ है। ल, अहिले यतिखेर देख्न सक्नुहुन्छ, हामी चाहिँ अहिले यो बुद्ध मार्गतिर छौँ। बुद्ध मार्गमा रहेको यहाँ हाम्रो थोरै काम छ, अनि भनेर एकछिन रहन्छौँ। ल, अहिले यतिखेर चाहिँ देख्न सक्नुहुन्छ, हामी चाहिँ बुद्ध चोकबाट अथवा चाहिँ बुद्ध मार्गबाट चाहिँ तल्लो साइडतिर यो झन्डै हामीलाई। ल हेर्नुहोस्, यहाँको बजारहरू मजाले भिडभाड लागेको देखिन्छ, एकदम धेरै मात्रामा होइन। हेर्नुहोस्, यहाँ चाहिँ एकदम भिडभाड लाग्दो रहेछ है बजारहरू मजाले। हुन त ठुलो बजार पनि छ है। सायद वरिपरि ठुला ठुला बजारहरू अन्य नभएको कारणले गर्दा होला यहाँ यो फिदिम बजार धेरै नै भिडभाड रहेको देखिन्छ। र यहाँ सबै सामग्रीहरू प्राप्त गर्नुको साथै यहाँ विभिन्न ब्याङ्कहरू, स्कुलहरू भएको कारणले गर्दा पनि यहाँ धेरै भिडभाड भएको देखिन्छ। र यहाँ यो एकदम फिदिम बजार एकदम ठुलो एरियामा चाहिँ रहेको देखिन्छ होइन। यो पहाडी इलाका मध्येको सबैभन्दा ठुलो बजार रहेको छ। अहिले यतिखेर यो बिच भाग, यो दुई लेनलाई छुट्याउनका निम्ति चाहिँ यहाँ धुप्पीहरू पनि रोपेको देखिन्छ। ल हेर्नुहोस् त साथीहरू, कति राम्रो देखिएको यो फिदिम बजार। वाउ, एकदम रमाइलो छ। यहाँ आउँदा हामीलाई एकदम राम्रो लाग्छ है।
जानु पऱ्यो भनेको क्या।
ए।
सस्तो पायो भने। तर यहाँ चाहिँ महँगो पर्दो।
झन् लोकल सुन्तला त झन् महँगो है। ल हेर्नुहोस् त साथीहरू, कस्तो मजाले यो सबै तल्लो छेउबाट चाहिँ माथिल्लो छेउसम्म नै यो जुन हाई रोड हो, त्यसलाई चाहिँ दुई लेनमा विभाजन गर्नका निम्ति मजाले कुनै पनि गाडीहरू दुर्घटना नहोस् भन्नका खातिर यो दुई लेनलाई छुट्याउन यो सल्ला धुप्पीहरू रोपिएको देखिन्छ है। अनि यो जुन पोलहरू हो, यहाँ चाहिँ बिचमा यो बेलुका लाइट लगाउनका लागि चाहिँ यो पोलहरू पनि बिचबिचमा राखिएको छ। एकदम सुन्दर देखिने रहेछ। र अब हामी लगभग लगभग चाहिँ माथिल्लो छेउतिर आइसकेका छौँ, यो फिदिम बजारको सिरानतिर आइसकेका छौँ है। यहाँ देख्न सक्नुहुन्छ। र यो अब हामी लगभग यो सिरानतिर आइसकेका छौँ। यो सिरानतिर पनि त्यतिकै राम्रो छ। यो बिच भागमा अझै तपाईँ चाहिँ बजारहरू, विभिन्न मार्गहरू, सबै मार्गहरू त देखाउन सकिएन, केही मार्गहरू चाहिँ घुमेर हजुरहरूलाई हामीले देखाउने प्रयास गरेका छौँ। र अब हामी निस्किने बाटोतिर चाहिँ आइसकेका छौँ। पहिला चाहिँ यहाँनिर, योदेखि माथितिर मात्रै यो बस पार्क, ट्याक्सी स्ट्यान्ड भनौँ। ल हेर्नुहोस् है साथीहरू, कति राम्रो छ है। अब लगभग यहाँनिर थियो ट्याक्सी स्ट्यान्ड, यहाँ अहिले बसाइसक्यो ट्याक्सी स्ट्यान्ड। फिदिम बजारको सबै मार्गहरू त हामीले डुलाउन सकेनौँ, तर पनि केही मार्गहरू यहाँहरू माझ राखेका छौँ। र अहिले चाहिँ लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा छौँ।
र केही भागहरू हामीले देखाएको छौँ भने केही भाग अलिक देखाउन असमर्थ भएको छौँ। र यो चाहिँ नयाँ बस पार्कको छेउमा रहेको हो। यहाँ चाहिँ हाम्रो सानो काम भएकोले गर्दाखेरि यहाँ पनि आइसकेका थियौँ। र यो चाहिँ विभिन्न मार्गहरूतिर जाने यो फिदिम बजारको यो बस पार्क भनेर यहाँ लेखिएको छ। यहाँ चाहिँ यो बस पार्क रहेको छ र यहाँ चाहिँ बेला बेलामा मात्रै स्ट्यान्डमा आउने गरेको देखिन्छ गाडीहरू। अहिले चाहिँ यतिखेर सुनसान नै देखिएको छ। र यो चाहिँ नयाँ बस पार्कको रूपमा रहेको र माथिल्लो लाइनमा चाहिँ ट्याक्सी स्ट्यान्ड रहेको र यहाँ चाहिँ बसहरू मात्रै यहाँ आउने देखिएको छ। र एकपल्ट चाहिँ सबै गाडीहरू यो बस पार्कमा आएर अनि मात्रै छुट्ने गरेको देखिन्छ र यहाँ सबै गाडीहरू आउने जाने क्रम हामीले देखिरहेको छौँ। र यस्तै गरेर चाहिँ अब हामी लगभग लगभग अन्तिम चरणमा छौँ र यो कुमार लामा भ्लगलाई पनि सबैजनाले सब्सक्राइब, कमेन्ट गरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै